स्वागत गर्न चाहन्छु सबैजनालाई आजको भिडियोमा। आजको भिडियोमा हामी ओम मेगाश्री फार्मास्युटिकल्सको आइपिओको बारेमा कुरा गर्नेछौँ। आजको दिनबाट यो कम्पनीले सर्वसाधारणको लागि 14,76,000 किता आइपिओ बिक्री खुल्ला गरेको छ, जसको जारी पुँजी भनेको 60 करोड हुन आउँछ। ओम मेगाश्री फार्मास्युटिकल्सले आफ्नो सेयर स्वामित्वको 30% चाहिँ सर्वसाधारणलाई छुट्याएको छ, जसमा 30% हुन आउने सेयर 18 लाख किता रहेको छ। त्यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि करिब 1,80,000 किता आइपिओ निष्कासन गरेको थियो, त्यो बाँडफाँड पनि भइसकेको छ। त्यसै गरी 54,000 किता कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि निष्कासन गरेको थियो। त्यसै गरी 90,000 किता भनेको सामूहिक लगानी कोषलाई कम्पनीले आइपिओ निष्कासन गरेको थियो। त्यसै गरी बाँकी 14,76,000 किता भने आजदेखि सर्वसाधारणलाई बिक्री खुल्ला गरिएको छ। अब हामी यसको नेटवर्थ हेर्छौँ भने 2078-79मा 78 रुपियाँ रहेको रहेछ, 79-80मा 72.95, 80-81मा 90.17, 81को पुसमा 91, त्यसै गरी 81-82को मा 98.11, त्यसै गरी 82-83मा 107 रहेको छ, त्यसै गरी 83-84मा 113 रहेको छ। यो चाहिँ अनुमानित हो 81-82, 82-83 र 83-84को। इपिएस हेर्छ भने माइनसमा रहेको छ 78-79मा -3.04, 79-80मा -5.05, त्यसै गरी 80-81मा पोजिटिभमा आएको छ 3.3, त्यसै गरी 81को पुससम्ममा 0.98 रहेको छ। रिटेन अर्निङ दुवै सबै माइनसमा छ। अब यसको हामी हेर्छौँ भने यसले केयर रेटिङ नेपालबाट बिबी माइनसको रेटिङ पाएको छ, जसको जोखिम मोल्न सक्ने क्षमता मध्यम प्रकारको रहेको छ भन्ने बुझिन्छ। हजुरहरूलाई यस्तै यस्तै नयाँ जानकारीमूलक भिडियोको लागि हाम्रो युट्युब च्यानलमा जोडिन सक्नुहुनेछ।